के गरेर बसिराख्नु भएको? घरमा कति काम छ। केटी मान्छे भएर जन्मिन पनि दुखै छ बा।
किन, के भयो र? केटी मान्छेको त सबै कुरा सजिलो हुन्छ। म त केटीको जस्तो जे पनि गर्न सक्छु।
ठुलो कुरा नगर, तिमीहरूले केही गर्न सक्दैनौ। बरु म चाहिँ केटाहरूको सबै काम गर्न सक्छु।
म पनि सक्छु।
लु, त्यसो भए बच्चा जन्माएर देखाउ त।
ल, पहिले तिमी मलाई गर्भवती बनाएर देखाऊ, अनि म बच्चा पारेर देखाइदिन्छु ल।
Wow, I love animal.
मलाई पनि केटाहरूले बोका भन्छन्।
भाइ, सलाई छ?
सलाई चाहिँ होइन दाइ, लाइटर चाहिँ छ।
के हो भाइ, तिमी लाइटरले दाँत कोट्याउँछौ हो? तिमीहरूलाई थाहा छ केटा हो, भगवान राम वनवास जाने बेलामा कति बजे घरबाट निस्किनु भएको थियो भनेर?
कति बजे चाहिँ थाहा भएन, 14 वर्ष चाहिँ थाहा छ।
तिमीलाई थाहा छ?
थाहा छैन दाइ, कति बजे?
9:15मा नि।
9:15। तपाईँलाई कसरी थाहा भयो?
वनवास भन्ने शब्दलाई पछाडिबाट पढेर हेर त, 9:15 हुन्छ। के भो साने, सन्चो छैन क्या हो? मुख पनि स्याड छ।
गाउँबाट काकाहरू आउनु भएको थियो, बोरै भयो नि यार।
लौ, काकाहरू आउनु भएर के बोर भयो र?
कुरा त्यस्तो होइन यार, काकाहरू एक हप्तासम्म बसे, एउटा काकाले त मेरै दाँत माझ्ने ब्रसले पो दाँत माझिरहेको रहेछ। आज पो थाहा पाएँ त यार, मट्टीतेलले कुल्ला गरौँ जस्तो भइरहेको छ यहाँ।
दाइ, ऊ गफाडी आउँदैछ, आज नि के गफ लाउने हो?
यसलाई आज ठिक पार्नुपर्छ है दाइ।
ल ल। हिजो कहाँ गएको थिइस्?
शिवपुरी घुम्न गएको होइन, बाघले हाँ गरेर झम्टिदिएर मैले पनि त्यसको मुखबाट हात हालेर भित्र भित्र पुच्छर समातेर फर्लक्क फर्काइदिएँ। त्यसपछि माया लाएर सुल्टाइदिएर फेरि फर्केर।
तेरो त्यति मात्र, दाइको सुन्न दाइको।
आज म बिहानै शिवपुरी गएको, बाघ त के सिंह आइरहेको थियो। मैले पनि सिंहलाई बोलाएँ र त्यसको कानमा गएर एउटा कुरा भने, पिक्लिक्कै मर्यो।
के भन्नुभयो र त्यस्तो?
तपाईँ यो जङ्गलको राजा हो कि होइन भने, यसमा कुनै शङ्का छ भन्यो। मैले छैन, पटक्कै छैन भने। अनि त्यसपछि तपाईँ यत्रो जङ्गलको राजा भएर पनि यसरी नाङ्गै नाङ्गै हिँड्न लाज लाग्दैन भनेको, लाजले फिक्लिकै मर्यो।
के हो भाइ, बडा टेन्सनमा छौ त?
के हुनु दाइ, गर्लफ्रेन्डले एक किस खाएको नि 50 रुपियाँ लिन थाली।
लौ, तिम्रो गर्लफ्रेन्डले अस्ति त मलाई 500 रुपियाँ लिएकी थिए त, तिमीले भए पनि यहाँ 450 फिर्ता गर।
के हो अमृत, पसिना पसिना भएर यस्तो टन्टलापुर घाममा बसिरहेछौ त?
पसिना आयो अनि घाममा सुकाएको नि दाइ।
ल, अर्जुन किन भाइलाई थर्काएको?
यसले त बर्बादै गरेछ।
किन, के गरेछ र?
हजुरबाउको बर्खान्तको सूचना दिन पत्रिकामा पठाथे, बर्बादै गरेर आएछ नि।
ल, फेरि यसले के काण्ड मचाएछ त्यस्तो?
पत्रिकाले 15 शब्द छापेको 2000 रुपियाँ भनेछ, मैले 12 शब्द पठाएको थिएँ। बर्खान्तमा मान्छे बोलाउन सूचना निकाल्न पठाएको, अन्तिम तीन शब्दमा चाहिँ साइकल बिक्रीमा छ लेखेर आएछ। फोन नम्बर पनि मेरो हालेको थिएँ। यसको ग्राहकको फोन आएर पो हैरान भएको। ऊ यसको एउटा ग्राहक त त्यहाँ कुरेर बसिरहेको छ बिहानदेखि।
दाइ, यो बागबजार जाने बाटो कता हो?
ओ केटी, कसलाई दाइ भने? मलाई यसरी दाजुभाइको सम्बन्ध गाँसेको मन पर्दैन है। त्यस्तै दाजुभाइको रहर छ भने हामीलाई भन्ने होइन, घर गएर आमा बाउलाई भन्ने।
साउजी, अन्डरवेयर देखाउनुहोस् त।
ओहो, आज मैले भित्री कट्टु नलाएकोले कसरी थाहा पाएछ?
ओ साउजी, के भयो? किन टोलाएको? छिटो देखाउनुहोस् न।
दाइ, आज मैले लारै आइन, भोलि लाएर आउँछु नि देखाउँछु ल।
दाजु, के भयो? के लिन आउनुभएको? अचानक मुख खुम्च्याउनु भयो त।
पहिला पहिला पसलमा जाँदाखेरि ग्राहकहरू भगवान हुन् लेखेको हुन्थ्यो, आफूलाई पनि भगवान फिल हुन्थ्यो। आजकल जुनै पसलमा गए पनि तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर लेखेको हुन्छ, आफूलाई चोर फिल हुन्छ, जानै मन लाग्दैन। दाइ, भाउजू, भाउजू। सुन त, म तिमीलाई एकदम मन पराउँछु, तिमी मसँग बिहे गर्छौ?
के रे?
जाब स्कुटर चढ्नेले कार चढ्नेलाई ताक्ने।
ओ मैया, धर्म कर्ममा ज्ञान छैन कि क्या हो? जाबो साँडे चढ्ने शिवजीले त त्यत्रो बाघ चढ्ने पार्वतीलाई बिहा गरेको थाहा छैन?
नेपाली हो नि, नेपाली हो नि।
के भयो रेशम, तनावमा छौ त?
के हुनु यार, आज भोलि मेरो बुढी अर्कैसँग लागेको छ भने हल्ला सुने।
कसले भन्यो?
मेरो गर्लफ्रेन्डले भनेको यार। होइन है सरस्वती, तिमी कहिले हाँस्दैनौ क्या?
किन?
कहिले फेसबुकमा हाँसेको फोटो राख्दैनौ?
तिमी कहिले आची धुँदैनौ कि के हो?
किन?
कहिले आची धोएको फोटो पोस्ट गर्दैनौ र?
नेपाली हो नि, नेपाली हो नि। यो चाहिँ ह्यान्डसम छ।
आयो आयो, एकछिन पखै। सुन्नुहोस् न, तपाईँ टिकटकमा सजेसनल भिडियोहरू बनाउनुहुन्छ होइन?
हो।
एउटा फोटो खिचौँ न है।
हस्।
तपाईँको टिकटक भिडियोमा त अन्तिममा सबैले गल्ती स्वीकारेको मान्छन् नि है।
हो, प्राय म त्यस्तै खालको भिडियोहरू बनाउँछु।
ए लौ न, त्यसो भए हाम्रो देशको कतिपय नेताहरू चोर फट्टा भए, उनीहरूलाई पनि घुस नखा भनेर सम्झाइदिनु न ल।
दिदी।
किन?
जा त जा, कस्तो भोक लाग्यो, चिया बिस्कुट खाम।
ए तँलाई भोक लाग्यो? पखै त। ला बाबु।
ए दिदी।
हँ।
देखिस् मलाई कुकुरले कस्तो माया गर्छ, मैले खाएको हेरेर बसिरहेछ।
यो कुकुरले तँलाई हेरेको होइन होला, आफूले खाइरहने प्लेट चिनेर हेरेको होला।
सूचना, हाई, सुन न, म तिमीलाई मन पराउँछु। I love you so much.
के रे, आफ्नो औकात हेरेको छस्?
औकातको कुरा नगर कान्छी, धेरै केटीहरूले रगतले लेटर लेखेर पठाउँदाखेरि पनि म भेजिटेरियन हुँ, सागले लेटर लेखेर पठाऊ अनि सोचौँला भन्ने मै हो।
के भयो तपाईँलाई?
छाती दुखेर मर्ने बेला भयो डाक्टर साहब।
चुरोट खानुहुन्छ?
आज त बिहानदेखि खानु पाएको छैन डाक्टर साहब, एक किलो सुरो चुरोट मगाउनुहोस् न।
दाइ, बुवाले भन्नुभयो पेन्चिस दिनु रे।
अरू के भनेको छ तिम्रो बुवाले?
त्यो चुतियाले दिएन भने अर्को अङ्कलबाट ल्याऊ भन्नुभएको छ।
सरस्वती, कति बेर लागिरहेको के, छिटो जाउ न, भोज जान ढिला भइसक्यो।
के तालको मान्छे होला, एक घन्टादेखि भनिरहेको छु त 5 मिनटमा आउँछु भनेर, कति कराइरहेको?
धेरै नमार्नुहोस् है। सरकारी चाहिँ होइन, तपाईँ कुनै प्राइभेट कम्पनीतिर काम गर्नुहुन्छ कि क्या हो?
हो डाक्टर साहब, तर तपाईँलाई कसरी थाहा भयो?
ए, अघि मैले तपाईँलाई पछाडि सुई लाउँदाखेरि नि तपाईँको भित्री गड्डो छिद्रा छिद्रा भएर च्यातिएको देखेको थिएँ, त्यही भएर गेस गरेको नि।
रेशमजी, कम्पनीले एक हप्ताको ट्रिप दिएछ, कहाँ जानुहुन्छ?
अब बुढाबुढी पोखरातिर जानु पर्ला।
बिहे गरेको यत्रो वर्षपछि घुम्न जान लाग्नु भएको छ, ल रमाइलो गरेर आउनुहोस्।
हस्।
म गएँ रेशमजी।
साइरालाई भेटेको थिएँ, तपाईँलाई सोध्दै हुनुहुन्थ्यो।
ओहो, नमस्ते भाउजू।
नमस्ते बाबु।
अनि एक हप्ताको ट्रिप कस्तो भयो नि? बिहे पछाडि यसरी बुढाबुढीसँगै घुम्न जान पाउँदा रेशम सर खुब एक्साइटेड हुनुहुन्थ्यो, खुब रमाइलो गर्नुभयो होला है रेशमजी।
सुन न, म अफिसको कामले एक हप्ता बाहिर जानुपर्ने।
कहिले नि?
भोलि नै।
ए, राम्रोसँग जानुहोस् न। सुन्नुहोस् न, छिमेकीको घरमा त एलइडी टिभी लिएर आएको रहेछ 60 इन्चको, हामी पनि लिएर न है।
नचाहिने कुरा नगर न, घरमा यति राम्री बुढी हुँदा हुँदै त्यो टिभी हेरेर कसले टाइम वेस्ट गर्छ?
हजुर पनि के खानुहुन्छ, कफी बनाइ लिएर?
बुढी जान, चिया बनाएर लिएर खाऊ।
चिया रे, अनुहार पनि हुनु पर्यो नि चिया खाने खालको।
दाइ, अर्घाखाँचीको टिकट दिनुहोस् न। तपाईँलाई अर्घाखाँचीको स्पेलिङ आउँछ? ILM Ilam. त्यसो भए इलामको दिनुहोस् दाइ। अङ्कल, म हजुरको छोरीसँग बिहा गर्न चाहन्छु।
ए त्यस्तो, तैँले जति कमाउँछस् नि त्यति त मेरो छोरीले टोयलेट पेपरमा खर्च गर्छ।
आमामा, त्यत्रो आची गर्छे अनि खान्छ चाहिँ कति भो? त्यसो भए त बिहा नगर्ने।